Welcome to Smart GK. Smart GK शिक्षक सेवा च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज डे 6 रहेको छ। यसमा नेपालको इतिहास सम्बन्धी विविध प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यो शिक्षक सेवा आयोग मा वि, नि मा वि, प्रा वि सबैको लागि उपयोगी हुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालको स्वर्णयुग भनेर लिच्छवी वंशको कुन राजाको शासनकाललाई भनिन्छ? स्वर्णयुग भनेर चाहिँ अंशुवर्माको शासनकाललाई बुझिन्छ। दोस्रोमा रहेको छ राजाको उत्तराधिकारी घोषित गर्ने नियम कसले चलाएका हुन्? राजाको उत्तराधिकारी घोषित गर्ने नियम अंशुवर्माले चलाएका हुन्। टुँडिखेल भद्रकालीको मन्दिर स्थापना गर्ने राजा को हुन्? टुँडिखेल भद्रकालीको मन्दिर स्थापना गर्ने राजा गुणकामदेव हुन्। त्यसै लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? नरेन्द्र देवलाई लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर चिनिन्छ। नरेन्द्र देवले कहाँबाट राज्य सञ्चालन गर्थे? नरेन्द्र देवले भद्राधिवास भवनबाट राज्य सञ्चालन गर्थे। इन्द्रजात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। अरनिको कति वर्षको हुँदा चीन गएका थिए? 17 वर्षको उमेरमा। त्यसै रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? बडदेव। मल्लकालमा प्रशासकीय कर्मचारीलाई के भनिन्थ्यो? जिमवाल। पशुपतिमा महास्नान गराउने राजा को हुन्? अभय मल्ल। सडक र घर बनाउने अड्डालाई राणाकालमा के भनिन्थ्यो? चपरासी अड्डा। शीतल निवासको निर्माण कसले गरेका हुन्? कृष्ण शमशेरले। हाम्रो राष्ट्रिय भाषा नेपाली हो भनेर सर्वप्रथम घोषणा गर्ने व्यक्ति को हुन्? बजाङ्गी राजा जयपृथ्वीबहादुर सिंह। त्यसै मृगस्थलीको विश्वरूप मन्दिरको निर्माण कसले गराएका हुन्? जङ्गबहादुर राणाले। पुस्तकालय पर्व कुन राणा प्रधानमन्त्रीको पालामा घटेको थियो? भीम शमशेर। शहीद गेटको 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? रत्नबहादुर तुलाधर। अलो पर्व कुन जिल्लामा भएको थियो? पर्सा। कुन राणा प्रधानमन्त्रीको पालादेखि जनगणना लिने कार्य सुरु भएको हो? चन्द्र शमशेर। सर्वोच्च अदालतको पहिलो मुख्य रजिस्ट्रार को हुन्? नहकुल सुवेदी। र आजको अन्तिम प्रश्न रहेको छ, लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? नरेन्द्र मानसिंह प्रधान। हस्, यो प्रश्न साथै आज भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो च्यानल मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला र अनलाइन क्लासेसको लागि स्मार्ट केयर एकाडेमी स्मार्ट जीकेलाई सम्झन सक्नुहुन्छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर अथवा यहाँ हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यहाँ भिजिट गरेर पनि विभिन्न अनलाइन तयारी कक्षाहरू लिन सक्ने हुनेछ। हस् त, धन्यवाद।